र यो नागरिकता मैले ग्रहण गर्न आग्रह गरेँ। बन्यो नागरिकता। संसारले हेर्दा हुन्छ कृष्णको नागरिकता बन्यो, कृष्ण नेपाली नागरिक हो। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर छ, विगत 24 वर्षदेखि बेबारिसे जीवन बिताइरहेको एउटा भाइले आज परिचय पाएको छ। यो देशको नागरिक बन्ने अवसर प्राप्त गरेको छ। आजका दिनसम्म उसको बा आमा को हुन्, आफ्नो घर कहाँ हो, आफ्ना आफन्ती को हुन्, केही थाहा छैन। पीडादायक जीवन जिइरहेको एउटा भाइको कथा अन्त्य हुँदैछ। एउटा अध्याय समाप्त भएर नयाँ अध्याय सुरुवात हुँदैछ। आजका दिनसम्म उसले सडक पेटीमा भएका सङ्घर्षका ती दिनहरूलाई सम्झिने हो भने हरेकको आँखा रसाउँछ। सम्झिनुहोस् बा आमा, हजुरको सन्तान 5 दिन हराउँदा कति पीडा हुन्छ, तर यो बच्चा त 24 वर्षसम्म परिवारबाट हरायो। कहिले सडक पेटीको बास, कहिले कसैका होटलमा भाँडा माझ्दाको जीवन, कहिले खान पायो होला पाएन, कतिले बाटोमा हिँड्दा बिस्कुट दिए, कसैले केही खानेकुरा दिएर जीवनलाई यहाँसम्म पुऱ्यायो। धन्न सही बाटोमा रहेछ र त एउटा बाटो समात्ने कर्ममा आफूले एउटा सिप सिक्यो, होइन भने ऊ आज गाँजा गोटी चरेस खाने र यो समाजको एउटा कामै नलाग्ने मान्छेका रूपमा रहन सक्थ्यो। तर उसले आफूलाई असल बाटोमा रोज्यो, जसले ऊ आज सही मान्छे बनेर कर्म गर्दैछ। र आज उसलाई जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले आज नागरिकता प्रदान गरेको छ। यो नागरिकता प्रदान गर्नुहुने सहायक सिडिओ साहब, सिडिओ साहब, यहाँका शाखा अधिकृतज्यूहरू, सबै यहाँका स्टाफहरूप्रति, राष्ट्रसेवक कर्मचारीहरूप्रति म मनैदेखि सम्मान साधुवाद व्यक्त गर्न चाहन्छु। सच्चा राष्ट्रसेवकहरूले गर्ने कर्म यही हो, सहजीकरण हो। नागरिकलाई सहजताका साथ सेवा प्रदान गरियो भने मात्रै यो राज्यको सच्चा कर्मचारी भएको परिभाषा प्रमाणित हुन्छ, होइन भने हुँदैन। त्यस कारणले यो प्रयासका लागि सहजीकरण गरिदिने वडा अध्यक्षज्यू यहाँ आउनु भएको छ, एकचोटि यहाँ आइदिन आग्रह गर्छु। र यो नागरिकता मैले ग्रहण गर्न आग्रह गरेँ। बन्यो नागरिकता। संसारले हेर्दा हुन्छ कृष्णको नागरिकता बन्यो, कृष्ण नेपाली नागरिक हो। यो नागरिकता उसलाई म दिँदै गर्दा भन्छु, म संसार घुमेँ, आज यो नेपालका हरेक कति ठाउँ पुगेँ, 8 महिना यति दुःख गरियो, सायद यो दुःखको फल यो होला। कति आज परिवार नजिक आएर पनि आएनन्, सम्पत्ति दिनुपर्छ भनेर भागे, उनीहरूलाई पनि भगवान्ले पुग्ने गरी सम्पत्ति जोडिदिउन् म कामना गर्दै यो नागरिकता ग्रहण गर्न आग्रह गर्छु। र आदरणीय वडा अध्यक्षज्यू, जो पनौती नगरपालिका वडा नम्बर 6 को जनप्रतिनिधि, जनताको मतबाट निर्वाचित एउटा नेतृत्वकर्ता, मैले उहाँलाई करिब 4 महिनादेखि पछ्याइरहेको छु। यही घटनालाई कसरी गर्न सकिन्छ, गरौँ, लागौँ। मैले कसलाई भेटिनँ, यहाँका सबै निकाय, यहाँ न्यायाधीशलाई भेट्नुपर्ने, मुख्य न्यायाधीशलाई भेट्नुपर्ने, किन भेटिनँ, सबैलाई भेटेँ। यहाँ अदालतमा गएर प्रमुख, भोलि केसै परेछ भने पनि त मुख्य न्यायाधीश होला नि त काम गर्ने भनेर न्यायाधीश साहबलाई भेट्न गएँ। न्यायाधीश साहब के हो कानुनको धारा के छ, उपधारा भन्दा केही फरक पर्दैन, गर्नुहोस्, यिनीहरूले न्याय पाउनुपर्छ भन्नुभयो। सहायक सिडिओ साहब, सिडिओ साहबहरूसँग सहजीकरण भयो, प्रहरी निकायसँग सहजीकरण भयो, वडा सबैसँग सहजीकरण गरिसकेपछि स्वयं उहाँलाई लिएर हिँडेँ म चारैतिर। अनि उहाँ पनि विश्वस्त हुनुभयो कि भोलि म कानुनी अप्ठ्यारोमा पर्दिनँ भनिसकेपछि उहाँ आफैले सूचक बनेर जन्मदर्ता बनाइदिएर आज यो नागरिकता बन्ने बाटो खुल्यो। मान्छे मर्ने पक्का हो, कर्म मात्रै बाँच्छ। हामी मर्छौँ थाहा छ, तर यो काम अब इतिहासभरि बाँच्छ। भोलि कृष्णको सन्तान पनि त जन्मेलान्, उनीहरूले अब नागरिकता बनाउन दौडिनु पर्दैन। अब भन्छ भोलि उसको पनि त विवाह बच्चा जन्मेला, यी आज उसको नबनेको ती बच्चा पनि त बेबारिसी हुन्थे। र यो कर्म बाँच्ने गरी कर्म गर्नु भयो। मैले यो माला लगाइनँ, यो हजुरले लगाइदिनुहोस् उहाँलाई है। एकदमै हजुरको यो कर्मप्रति म सम्मान गर्छु। हामीले एउटा मानवताको कर्म गरौँ, असल कर्म गरौँ, संसारलाई खुसी हुने कर्म गरौँ। म भन्छु यो राज्य सम्बन्धित निकायले बेबारिसी बच्चाहरूलाई ख्याल गरोस्। बाआमाले जन्माए, आफ्ना रमाइलाका लागि मात्रै सन्तान जन्माएर भएन, सन्तान जन्माइसकेपछि सन्तानको जिम्मेवारी वहन गर्न सक्नु पर्यो। बाउ एकातिर लाग्छ, आमा एकातिर लाग्छ, अनि एउटा अबोध बच्चा सडकको पेटीमा पुग्छ, अनि ऊ आज बेबारिस नागरिक हुन्छ, अनि उसको जीवन कष्टकर बन्छ। सायद बाटोमा प्लास्टिक टिप्छ, बोरा बोक्छ, अनि हिँड्छ, अनि यही समाजमा त्यसलाई भन्छन् खाते, अनि त्यही भन्छन् पागल, यो बिग्रिएको ट्यापे भन्छन्। त्यसकारण सम्झिन्नन् कि यो समाजले भोलि आफ्नो सन्तान 10 दिन ननुहाउने हो, 10 दिन बाटोमा म सुतेँ भने मै पनि त गनाउँछु, मेरो यही कपडा पनि चेन्ज गर्न नपाए म नि फोहोरी हुन्छु, कपाल कोर्न नपाएपछि मेरो कपाल पनि त लट्टा पर्छ। तर सम्झिन्न। अनि बाटोमा सुत्नेहरूलाई कैयौँले भन्छन् पाखे खाते। ती खातेहरू होइनन्, ती भगवान्हरू हुन्। उनीहरूलाई खाते भन्न मिल्दैन, पागल भन्न मिल्दैन, यी भन्ने वर्डहरू होइनन्। उनीहरूको पनि म आग्रह गर्छु, कोहीले हजुरहरूले सडक पेटीमा बच्चाहरू भेट्नुभयो, देख्नुभयो भने ती बच्चाहरूलाई लिएर आउनुहोस्।
म ती बच्चाहरूको परिवार खोज्न प्रयत्न गर्छु। उनीहरू नेपाली नागरिक हुन् भन्ने प्रमाणित भयो भने यसरी नै कृष्णले पाए जस्तै नागरिकता बनाउन म देशका हरेक जिल्ला पुग्छु। यही हो, सबैले समाजका लागि कर्म गरौँ। विशेष गरी हजुरलाई धन्यवाद, कृष्णलाई बधाई। तिम्रो बाँकी दिन अझ राम्रो बनोस्। केही भन्न मन छ आज? केही भन्न मन छ? किन खुसीले नभन्ने कि के? ऊ पीडामा थियो, उसले धेरै भनेका कुरा मलाई याद छ। अध्यक्षज्यू केही बोल्नुहुन्छ थोरै?
हजुर बोल्छु।
यो संसारभरिका नेपालीहरूले आज हजुरलाई हेर्दै हुनुहुन्छ।
हस्, नमस्कार, सबैजनालाई नमस्कार गरेँ। कृष्ण भाइको विषयमा विगत कृष्ण भाइ 5 वर्षको उमेर हुँदा मैले भेटेको, म मेरै वडामा हुर्केको बढेको बाबु हो। तर धेरै दुःख कष्ट पायो उसले, तर के गर्ने, म भर्खर 3.5 वर्ष भयो निर्वाचित भएँ, वडा अध्यक्ष भएँ। तर मैले मेरै साथीहरूले पनि धेरै कुराहरू गर्नुहुन्छ, अध्यक्षज्यूले त धेरै प्रयास गरे। सिडी यही जिल्ला प्रशासन कार्यालयमा हरेक सिडिओ साहब आउँदाखेरि पनि म बिन्ती बिसाउन आएँ, यो अप्ठ्यारो छ के गर्ने भने। तर आज भगवान् बनेर चाहिँ हाम्रो अर्जुन भुसाल सर आइपुग्नुभयो, उहाँले बाटो देखाउनु भयो, हरेक कुराहरूमा अगाडि बढ्नुभयो, हरेक ठाउँमा खोजी गरिदिनु भयो, तर काहीँ पत्ता लागेन। मैले अर्जुन सर म छु, काहीँ भेटिएन, उसको वंशजहरू कोही फेला परेन, हामी हौँ भनेनन् भने वडा अध्यक्ष छ, म आफै सूचक बसेर भए पनि म भाइलाई एउटा परिचय दिने काम गर्छु भनेको थिएँ। तर आज असाध्यै खुसी लागेको छ मलाई, किनभने मैले उसको जीवनको बाटो खोलिदिने काम वडाबाट त मैले नै गरेँ, जन्मदर्तामा सूचक बस्ने, र मलाई असाध्यै आनन्द लागेको छ। मलाई काहीँ केहीले छुनेवाला छैन, हामी नियमभित्र कानुनभित्र बसेर सबै कुरा गरियो।
छोएछ भने जाम्ला।
अब त्यस्तो परेछ भने अर्जुन सरले स्याउ सुन्तला ल्याउनुहुन्छ, म खान्छु।
सुन्नुहोस्, कानुनले पनि के भन्छ भने नेपाली नागरिक हो भने परिचय पाउनु पर्यो। यो कानुनको कुनै भन्दा माथिल्लो चिजमा रहेछ भने कहाँ जानुपर्ने? सबभन्दा पहिला मै जान्छु, मलाई लग्दा हुन्छ भनेर भन्ने छु। नआत्तिनुहोस्, तपाईँहरूको कर्म हो, कर्म समाजका लागि हुनु पर्यो। कानुनभन्दा माथि कोही छैन, तर कानुनमा पनि भनिएको छ कि न्याय मिलाउनुपर्छ। हरेक कानुनको बुदाले भन्छ न्याय दिनुपर्छ। त्यस कारणले आज यिनले न्याय पाएका छन्। सबैलाई धन्यवाद। अब हामी बाँकी चाहिँ पनौती नगरपालिका पुग्छौँ, उसको घरमै पुग्छौँ, त्यहाँ बसिरहेको ठाउँमा। त्यहाँका नि स्थानीयहरू जम्मा हुनुभएको छ, खुसीमा हुनुहुन्छ त्यहाँ। हामी उहाँहरूलाई भेटिसकेपछि म फेरि अझै चितवन फर्किँदैछु। यही हो, सबैले कर्म गरौँ, सबैले म्यासेज दिउँ। र अन्तिममा मैले सिडिओ कार्यालयबाटै धेरै जिल्लाका सिडिओहरूलाई धन्यवाद दिनुपर्नेछ। म प्रत्येक जिल्ला त अहिले सम्झिन्न, करिब यो क्षणमा मैले 10-12वटा जिल्लाका सिडिओ साहबहरू, सहायक सिडिओ साहबहरू, त्यहाँका सुरक्षा निकायका प्रमुखहरूसँग मैले संवाद गरेँ होला, धेरैहरूसँग कुराकानी भयो। समस्त रूपमा एकदमै धन्यवाद सिडिओ साहबहरू, जो जो मसँग सम्पर्कमा आउनुभयो, जो जसले कृष्ण बस्नेत भाइको बारेमा हामीलाई सहजीकरण गरिदिनु हो। सबै विशेष गरी रामेछापका सिडिओ साहब, सहायक सिडिओ साहब, सिन्धुपाल्चोकका सिडिओ साहब, सहायक सिडिओ साहब, सोलुखुम्बु, सङ्खुवासभा लगायत धेरै ठाउँ, अब यता दोलखा, सबै क्षेत्रका व्यक्तित्वहरूलाई धन्यवाद दिन्छु। र आशा छ यो खुसी फर्कियो। अब यसपछि फेरि अरू घटनाहरू पनि छन्। मेरो अफिसको रेकर्डहरूमा लगभग 10-12वटाको निवेदन आइसकेको छ। अब उनीहरूको पनि बुझेर हामी काम गर्छौँ। र म होमलेस मान्छेहरूको परिचय बनाउने यात्रामा छु। क्यान्सरको पनि त उपचार गर्ने अस्पताल छ, उनीहरू इन्डिया जान सक्लान्, ठुलो अस्पताल जान सक्लान्, तर यो भाइ त ठुलै रोग लागेछ भने परिचय भएन भने त ऊ इन्डिया पनि जान सक्थेन, अस्पताल पनि जान सक्थेन, आज एउटा खाता थिएन। त्यस कारणले जीवनको सबैभन्दा ठुलो रोग परिचय बिनाको जीवन जिउँदाको रोग रहेछ। बाआमा नहुँदाको पीडाको रोग भनेको सबभन्दा ठुलो रोग रहेछ। अस्पताल पुगिसकेपछि उपचार गर्ने अरू होलान्, तर परिचय बिनाको उपचार कहीँ सम्भव छैन। त्यसकारण परिचय मिलाउनुपर्छ भन्ने यात्रामा छौँ। मित्र विनोद दाहालजी, हाम्रो अनिलजी, हाम्रा साथीहरू, मेरो टिमको साथीहरू, हाम्रो मिडिया कम्पनीका साथीहरू, मसँग जोडिएर कर्म गर्ने साथीहरू, हाम्रो टिम छ, एउटा टिम छ जसले निस्वार्थ कर्म गरेको छ। म टिमका साथीहरूलाई पनि मनैदेखि धन्यवाद दिँदै अब स्टुडियो साथीहरूलाई फेरि पनि धन्यवाद। धेरै के बोल्ने कुरा यही हो, बन्यो एउटा अध्याय, एउटा इतिहासको सुनौलो पानामा एउटा कथा लेखिएको छ, जुन कथा कृष्णको लेखिएको छ। कृष्णको बारेमा एउटा किताब त म लेख्छु, कृष्णको किताब म लेख्छु। यो किताब चाहिँ म एक महिना लगाएर भए पनि राम्रो किताब लेखेर म यो किताबलाई सबै ठाउँमा म निःशुल्क पुर्याइदिन्छु। म त्यो प्रयास गर्दैछु। सबैलाई धन्यवाद, सबैको जय होस्, नमस्कार।